2082 साल फागुन 14 गते वैवाहिक जीवनमा बाँधिनुहुने सुश्री श्री ममता रिमालज्यू र आयुष्मान श्री मनोज सापकोटाज्यूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उक्त विवाहमा उपस्थित भई आशीर्वाद दिनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद र कृतज्ञता व्यक्त गर्दछौँ। फुलको मण्डपले ढाकेर उहाँका दाजुभाइहरूले बेहुलीलाई सुसज्जित गरेर बाहिर निकाल्दै गर्दाको दृश्य हो। उहाँलाई बाहिर निकाल्दाखेरिको हर्ष उल्लासको मोमेन्ट हो। बेहुला पक्ष र बेहुली पक्षबाट उहाँलाई स्वागत गरिँदै दुलहाज्यूले उहाँलाई पुष्पगुच्छ दिएर शुभकामना व्यक्त गर्नुहुँदै दुलहीज्यूको घुँघट उठाएर उहाँको फेस सबैको सामु रिभिल गर्दै गर्दाको दृश्य हो। एकदमै रोचक र अविस्मरणीय क्षण। बेहुलीलाई माला लगाउन खोज्दाखेरि उहाँ दुई कदम पछि हट्नुहुन्छ, फेरि जन्तीहरूले रिक्वेस्ट गर्नुहुन्छ, फेरि पछि हटेर उहाँहरूले माहौललाई एकदम रोचक र खतलाग्दो बनाउनु भएको अवस्थाको दृश्य हो। अन्ततः दुलहाज्यूको रिक्वेस्टलाई मान्दै उहाँ अगाडि गएर माला पहिरिनु भयो। बेहुला बेहुली कुर्सीमा आसन ग्रहण गर्दै गर्दा जन्ती पक्ष र माइती पक्षको उहाँहरूको जमघट उपस्थिति थियो। एकअर्कालाई वरमाला पहिरिँदै जीवनभरि साथ दिने मौन सहमति हो। अर्को रोचक प्रसङ्ग, जुत्ता सालीले लुकाउनको लागि दुलहाज्यूलाई उचालिएको अवस्था। नव दुलहीज्यूको सफ्ट पार्ट, बच्चाप्रतिको अथाह प्रेम। फोटोसुट चलिरहेको छ र औँठी साटासाट पछिको दृश्य थियो। Once more photoshoot moment, some foreigner also attend this wedding ceremony. आदरणीय व्यक्तित्वहरू र विभिन्न फोटोसुटमा अविस्मरणीय मोमेन्टहरू र युनिक पोजहरू कैद गर्दै गर्दाको मोमेन्ट थियो। उहाँका भाइहरूले नरुनु दिदी भनेर जिस्काउँदै गर्दाको मोमेन्ट।
हो, बिहान हाँसेर जाने भनेको थिएन, अनि बिहान हाँसेर जाने भने होइन?
जिस्काउँदै हुने दुलहीज्यूका कान्छा भाइ हुनुहुन्थ्यो। अब गोडा धुने तथा टिकाटालो कार्यक्रममा हजुर मम्मीले शुभारम्भ गर्दै मामु बुबाबाट उहाँहरूलाई टिकाटालो आशीर्वाद प्रदान गर्नुहुँदै सर्दी दाई भाउजूद्वारा गोडा धुने कार्यक्रममा सहभागी हुँदै साली पक्ष र जन्ती पक्ष बीच जुत्ता फिर्ता ल्याउने कुराको बार्गेनिङ। फाइनल्ली सालीज्यूले जुत्ता ल्याएर आएको अवस्थामा कैद गरेको मोमेन्ट। हामीले सम्मानका साथ लग्यौँ र सम्मानका साथ फिर्ता गरिदिन्छौँ भन्ने यो रमाइलो प्रसङ्गमा कैद गरिएको मोमेन्ट थियो। समयको पाबन्दी ढल्किएसँगै अब मण्डपमा जाँदै गर्दाको अवस्था। सिन्दुर लगाउने कार्यक्रम थियो, जहाँ माइती पक्षलाई भित्र पठाइएको थियो। अब जुठो खाने कार्यक्रममा बेहुलीले गएर जित्नु भइसकेको थियो, दुलहीले जित्नु भएको थियो। One more funny moment, बेहुलाज्यूले ठाउँ सार्दै गर्दाको अवस्था हो। बेहुलीजीलाई डर लागिसकेको छ, लास्टमा लडाउनु भयो। उहाँले फेरि कोसिस गर्दै हुनुहुन्छ भने दोस्रो पटकमा सफल हुनुभयो। गुरुले विभिन्न बाचा कसम खुवाउँदै होम हाल्न लगाउँदै गर्दाको दृश्य हो। ज्वाइँलाई र दिदीलाई बोकेर मण्डपमा घुमाउँदै गर्दाको दृश्य थियो। गुरुको मन्त्र र निर्देशन फलो गर्दै गर्दाको दृश्य। This is symbol of united. अर्को रोचक प्रसङ्ग, यो रातो कपडा बेहुली पक्ष अथवा दुलहा पक्ष जसले तानेर आफ्नो बसमा पार्न सक्नुहुन्छ पार्नुहोस् भनेर गुरुद्वारा निर्देशन। एकदमै घमासान लडाइँ परिरहेको छ, तर दुवैजनाले आधी आधी कपडा पाउनुभयो, किनकि बिचमा छिन्यो। दुवैजनाले आधी आधी कपडा देखाउनु भयो। डान्सका रियर फुटेजहरू सङ्कलन, हजुरआमा नाच्नुहुँदै, बच्चा बच्चीले रमाइलो गर्दै, बच्चा बच्चीको डान्स। समयले नेटो काट्न लागिसकेको छ। अब बुवा मम्मी दाजुभाइ दिदीबहिनीबाट पराईको घरमा अन्मिएर जाने दुलहीले जमर्को गरिसक्नु भएको छ। गाडीलाई पूजा गरेर गाडीमा प्रस्थान गरेपछि उहाँलाई अन्माएर पराई घरमा पठाउनको लागि सबैजना मनमुटु दह्रो पारेर बसिरहनु भएको छ। अब फेरि पनि हामी छिटै भेट्छौँ भन्दै बिदाईको लागि हात हल्लाइरहेका, आँखाहरू रसाइरहेका छन्। सबैजना अब छुटेर जानुपर्छ, कुनै दिन अवश्य भेट हुनेछ भन्दै मुखेसो व्यक्त गरिरहेका छन्। मौन आँसु झारिरहेका छन्। मामुले आफ्नो छोरा जस्तै प्यारो ज्वाइँ साहबलाई बिदा गर्दै राम्रोसँग जानुहोला, छोरीले धेरै कुरा नजान्न सक्छिन्, मैले फुल जस्तै सजाएर पालेको मेरो छोरी, यो भन्दा भन्दै उहाँहरू भकालिएर बोल्नै नसक्ने हुनुभयो। बिदा गर्दै सबैका आँखाहरू रसाएका थिए, सबै मौना आँसु झारिरहेका थिए। अब यो बिदाईको अन्तिम घडीमा सबैजना रसिला आँखाहरू लिएर बिदाईको हात हल्लाउँदै छुट्नुभयो। शुभ विवाह।